घाम यही बाटो भएर हिँड्छ र हिँडाउँछ समयलाई। घाम यही बाटो भएर हिँड्छ र हिँडाउँछ समयलाई, अनि वरिपरि घुमिरहन्छ पृथ्वी र जुन। सँगसँगै चलाइरहन्छ जन्मपछिको जीवन, जीवनपछिको मरण। बाजे, बोजू, बा आमा र म, हामी सबै यात्री हौँ यही बाटोको। जल, जमिन, आकाश जस्तो देखिएको संसार वा कुन कल्पना गरिएको अमूर्त कुरा, भाव, विश्वास र भगवान, यी पनि चौबाटाहरू हुन्। एउटै भएर हिँड्नु, छुटिनु र हिँड्नु सब अलग अलग बाटो हो। हिँडिरहनु छ जीवन एक ज्योतिष हो सोचेर यही घामको बाटो भएर। सबैजना नमस्कार छ, म शम्भु राई, तपाईँहरूकै भाइ भतिज अथवा तपाईँहरूकै दाजुभाइ है। म आफ्नो अनुभूतिहरू या अथवा आफ्नो गाउँठाउँ परिवेशमा अथवा मैले जे जति जीवनमा देश परदेश, गाउँ सहर, डाँडापाखा, भिरपाखामा जे जति अनुभवहरू गरेँ ती कुरालाई चाहिँ एउटा कविता सङ्ग्रह लेखेको छु, कविता सङ्ग्रहमा सङ्ग्रहित गरेको छु। सायद यहाँ मेरो मात्रै सपना होइन र मेरो मात्रै विचार होइन, यहाँहरूको पनि हुनसक्छ भन्ने मैले सोचेको छु। त्यो एउटा कविताको माध्यमबाट यहाँहरूको सबैको अगाडि यो प्रस्तुत गर्न खोजेको हुनाले मेरो पढ्नुहुने सम्पूर्ण आफन्तहरू साइनो अनुसारको सबै यहाँहरूलाई म आफ्नो साइनो अनुसारले किटेर भन्न चाहन्छु। यही 14 गते शनिबार, भदौ 14 गते शनिबारको दिन सर्वनाम थिएटरमा चाहिँ 1 बजेर 30 मिनट अथवा 1:30 बजे चाहिँ दिउँसो मेरो यो किताब चाहिँ विमोचन हुन गइरहेको छ। आउँदै हुनुहुन्छ त्यहाँ भूपाल किराँती हाम्रो कुलपति श्रवण दाईहरू लगायत धेरै कविहरू पनि आएर आफ्नो कविताहरू, मेरो कविताहरू प्रस्तुत गर्नुहुनेछ। यहाँहरू आइदिनु होला, मेरो कार्यक्रमलाई साथ सहयोग दिनु होला, शोभा बढाइदिनु होला। सँगसँगै मैले लेखेको कुराहरूको विषयमा तपाईँले आफ्नो तरिकाले बुझिदिनु होला अथवा केही कमी कमजोरी भयो भनेदेखि भनिदिनु होला। आगामी दिनहरूमा पनि यो कुराहरूमा करेक्सन गर्ने म कोसिस गर्नेछु। सबैजना उपस्थित भइदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। यो मेरो अहिले भर्खर पहिलो कृति आदर्श पहाड भन्ने कविता सङ्ग्रह मैले प्रकाशन गरेको छु। यो भित्र चाहिँ 59वटा कविताहरू सङ्ग्रहित छन्। यसमा शुभकामना भूपाल दाजुले गरिदिनु भएको छ अनि त्यसको चाहिँ भूमिका चाहिँ श्रवण मुकारुङले लेखिदिनु भएको छ र थोरै कभरमा चाहिँ डाक्टर तारामणि भाषाविदले लेखिदिनु भएको छ। विषय त समसामयिक विषयहरू, मेरा अनुभूति, मेरा कुराहरू, मेरो भोगाइहरू लगायत मैले देखेका बुझेका विषयहरूलाई चाहिँ समेटेर एउटा कविता सङ्ग्रह बनाउने प्रयत्न गरेको छु यहाँहरूको अगाडि, जसको नाम चाहिँ आदर्श पहाड। विशेष त कविता यो लेखन यात्रा धेरै पहिलादेखि चाहिँ होइन, विशेष गरी कहिलेकाहीँ अब अरूको कविताहरू पढ्दाखेरि आफूलाई पनि अनुभूतिहरू हुन्थ्यो। जब गाउँठाउँ हुँदा अनि त्यसपछि केही सहरहरू घुम्दा, त्यसपछि विदेश पनि गयो, यही बिचमा चाहिँ मनमा धेरै कुराहरू उठ्थे। ती कुराहरू एक्सप्रेस गर्ने माध्यम भनेको धेरै हुन्थ्यो, तर पनि मलाई चाहिँ यो कुराहरू लेखेर राखौँ, सम्भव हुन्छ भने सङ्ग्रहित गरौँ भन्ने कुरा थियो। पछिल्लो चरणमा दुई चारवटा कविता लेख्दै जाँदाखेरि 100-150वटा लेखेको छु। त्यसभित्रबाट चाहिँ लगभग छानेर 60वटा जति यसमा चाहिँ राखिएको छ। विशेष त समग्र सबै विषयलाई नै कभर गर्ने कोसिस गरेको छु। एउटा मेरो सोच विचार, कहिलेकाहीँ प्रेमको कुराहरू होला, कहिलेकाहीँ अनुभवको कुराहरू होला, कहिलेकाहीँ सपनाहरूको कुराहरू होला, कहिलेकाहीँ चाहिँ मान्छेको जीवनमा चाहिँ दुःख या सुखमा पर्दाखेरिका लागेका अनुभूतिहरूको कुराहरू होला। अनि कुनै कुराहरू चाहिँ हिँड्दै जाँदाखेरि, पढ्दै गर्दा कुनै कुनै अनुभूतिले चाहिँ सायद समय यस्तो हुनसक्छ होला भनेर ती कुराहरूलाई नै बोल्ने कोसिस गरेको छु। कहिलेकाहीँ सानो साह्रै गरिब मान्छेहरूको जीवन अथवा भुइँ मान्छेहरूको कथा पनि देखेको छु। कहिलेकाहीँ निकै माथिल्लो अवस्था पुगेको मान्छेहरूको जीवनहरू देखेको छु। ती कुराहरूको केही अंशहरूलाई चाहिँ मैले यो कविता सङ्ग्रहमा चाहिँ समावेश गर्न कोसिस गरेको छु। हजुर, कविता लेख्ने कुरा चाहिँ मलाई कसरी प्रेरणा मिल्यो भन्नुहुन्छ भनेदेखि मान्छे हो, धेरै कुराहरू खेल्ने, धेरै कुराहरूको हुन्छ नि, जब जब कुनै कुराहरू देख्दा कुनै कुरा फिल हुन्थ्यो, ती कुराहरूलाई चाहिँ मैले अब के गर्ने त भन्दाखेरि यो कुरा चाहिँ लेख्न पाएदेखि मेरो कुरा कसैको अर्को कुरा पनि हुनसक्थ्यो, अरू अथवा साझा कुराहरू पनि हुनसक्थ्यो कि भन्ने सोच हो। अनि त्यही कुरालाई चाहिँ अब बोल्ने माध्यम एउटा आफ्नो अनुभूतिहरू, आफ्नो कुराहरूलाई अथवा आफ्नो विचार कल्पनाहरूलाई चाहिँ अर्कोसम्म पुर्याउनको लागि चाहिँ एउटा सङ्ग्रह पनि हुन्थ्यो कि अथवा हामीले जे सोचिन्छ ती कुराहरूलाई लेखेर राख्नु पाएदेखि के हुन्थ्यो कि भन्ने सोचाइ हो, अरू केही पनि त्यस्तो छैन होइन। त्यही सोचेर नि मैले वास्तवमा यो कोसिस गरेको हुँ।